सत्तारूढ दल गठबन्धनबीच निर्वाचनमा तालमेल गर्ने सहमति, सिट बाँडफाँडका लागि बन्यो कार्यदल। परराष्ट्र मन्त्री नारायण खड्का अर्को साता चीन भ्रमणमा जाने, चिनिया राजदूतसँग गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। एक चीन एक नीतिमा हामी अडिग छौँ। ताइवानको भ्रमण गरेकी न्यान्सीलाई चीनले लगायो प्रतिबन्ध। अमेरिकाले ताइवान जलसन्धिमा सैन्य जहाज र विमान पठाउने। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, एमाले हार्दा देश हार्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। झापाका सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। देउबा सरकारप्रति केपी शर्मा ओलीको टिप्पणी, ट्र्याक्टर बनाएर हेलिकप्टरको अपेक्षा गर्नुहुन्छ र भन्दै प्रश्न। एसपीपीको पत्र सार्वजनिक गर्न नमिल्ने परराष्ट्र मन्त्रालयको भनाई। पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनको कार्ड बोकेर प्रधानमन्त्रीका लागि बार्गेनिङमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज राति जापान जाने, गठबन्धनले लियो भ्रमण सफलताको शुभकामना। संसद बाहिरका कम्युनिस्टहरू पार्टी चुनाव बहिष्कार गर्ने तीव्र तयारीमा। गठबन्धन गरेर निर्वाचनमा जाने कुरा संविधान विपरीत भएको नेता भीमबहादुर रावलको भनाई। केपी शर्मा ओलीले भने एउटा स्वतन्त्रले एकछिन मनोरञ्जन गर्दैमा देशको उन्नति हुँदैन। चुनावको घोषणापछि सत्तारूढ दल गठबन्धनको बैठक बस्दै के के विषयमा छलफल हुँदैछ त यसबारे पुरा जानकारी। सांसदीय निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा हुने। सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ दल गठबन्धन आजको बैठकमा बस्दै। मुगलिन नारायणगढ सडक खण्ड पुनः अवरुद्ध, कहाँ गयो पहिरो यसबारे पुरा जानकारी। राजनीतिक छोडौँ कि भन्ने लागिरहेको नेता माधव कुमार नेपालको जिकिर। नुवाकोटबाट निर्वाचन जितेर बाँकी काम पुरा गर्ने इच्छा रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। भारतीय गुप्तचर निकाय रको टोलीलाई युरेनियम खोज्न सघाउँदै नेपाल प्रहरी। ओलीतर्फ सङ्केत गर्दै नेपालको इसारा, कसैले गल्ती भयो भनेर महसुस गरेको आजसम्म सुन्न पाइएको छैन। र चुनावको मिति घोषणा भएसँगै देशैभरिबाट स्वतन्त्र उम्मेद्वारहरू उर्लिँदै बुढा नेता र पुराना पार्टीहरूको हावा टाइट हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत पाँच दलीय सत्तारूढ दल गठबन्धनले आगामी निर्वाचनमा पनि चुनावी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा शुक्रबार बिहान बसेको सत्तारूढ दल गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको भोलिपल्ट सत्तारूढ दल गठबन्धनले यही गठबन्धनलाई निरन्तरता दिने औपचारिक घोषणा गरेको हो। बैठकमा सहभागी एक नेताले भने 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनबीच चुनावी तालमेल गर्ने निर्णय गरेको छ। चुनावी सिट बाँडफाँडको गृह कार्य गर्न 9 सदस्यीय कार्यदल समेत बनेको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की छन् भने माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमान पुन अनन्त रहेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र सचिव बेदुराम भूषाल रहेका छन्। जनता समाजवादी पार्टीबाट रामसाय यादव, रकम चेम्जोङ र राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा सदस्य रहेको जानकारी प्राप्त भएको छ। कार्यदललाई कुन दलले कति सिट लिने भनेर साउन अन्तिम सातासम्म सिफारिस गर्न भनिएको छ। बैठक 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि पाँच दलीय गठबन्धन कायम रहेको थियो। सत्तारूढ दल गठबन्धन नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले महानगरपालिका र उपमहानगरपालिकामा अनिवार्य तथा स्थानीय तहमा आवश्यकताका आधारमा गठबन्धन गर्ने निर्णय गर्दा अधिकांश स्थानीय तहमा गठबन्धनका दलहरूबीच तालमेल भएको देखिएको थिएन। सङ्घ र प्रदेशको निर्वाचनमा पनि दलहरूको चुनावी तालमेल र सिट बाँडफाँड मुख्य समस्या हुने देखिएको छ।
दर्शकबिन, यसैबीच यता संसद बाहिर भएका कम्युनिस्ट पार्टीहरूले सङ्गठित भई चुनाव बहिष्कार गर्ने तयारी गरेका छन्। हस्ताक्षरलाई लिएर दुई टुक्रामा विभाजित कम्युनिस्ट पार्टीहरूको गठनले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनाव बहिष्कार गर्न तयारी गरेका हुन्। संसद बाहिर भएका कम्युनिस्ट पार्टीहरूले चुनाव जित्न नसक्ने भएपछि बहिष्कार गरेर आफ्नो उपस्थिति देखाउने रणनीति अख्तियार गर्ने तयारी गरेका छन्। पार्टीले आधिकारिक निर्णय नगरे पनि आगामी प्रदेश र प्रतिनिधि सभा चुनाव बहिष्कार गर्ने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा केन्द्रीय सदस्य चिरण पुनले बताएका छन्। हामी चुनावमा भाग लिने वा नलिने भन्ने विषयमा निर्णय गरेका छैनौँ। पार्टीको मूल स्पिरिट चुनावमा भाग नलिने भन्ने छ। पुनले भने पार्टीको केन्द्रीय समिति बैठक बसेर चुनावबारे निर्णय गर्ने उनले बताएका छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले प्रदेश र प्रतिनिधि सभा चुनावमा भाग नलिने बताएका छन्। आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा भाग लिने कुनै तयारी छैन। स्थानीय चुनाव बहिष्कार गरेकाले प्रदेश र प्रतिनिधि सभामा जाने सम्भावना छैन। गजुरेलले भने यसबारे आधिकारिक रूपमा केन्द्रीय समिति बैठकबाट निर्णय गरेर जाने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले विपरीत सिद्धान्त भएका दलहरूले निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा नेता भीम रावलले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आफ्नो सिद्धान्त भएकाले तालमेल गर्नु संविधान विपरीत हुने बताएका छन्। जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएको दावी गर्दै नेता भीम रावलले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्नु गलत भएको बताएका छन्। आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। उनले भने अहिले जो जो नेताहरू त्यो पाँच दलभन्दा माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूले के कुरा सम्झन पर्छ भने नेपालको संविधान निर्माण गर्ने बेलामा, मस्यौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा माग गर्ने कुराप्रति उहाँको प्रतिबद्धता रहेको उनले बताएका छन्। यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने डाक्टर भीमबहादुर रावलको दावी रहेको छ। आगामी निर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र नीतिमा अडान अगाडि बढेर आफ्नो घोषणापत्रका आधारमा मत माग्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले स्वतन्त्रलाई व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूले केही गरेनन्, अब स्वतन्त्रले गर्छ भनेर हल्ला चलाइदिएको आरोप लगाएका छन्। एक ठाउँको एउटा स्वतन्त्रले एकछिन मनोरञ्जन गर्ने एउटा कुरा हो भन्दै केपी शर्मा ओलीले छिटफुट र अपवादका रूपमा स्वतन्त्र भयो भन्दैमा देशको समग्र योजनाबद्ध विकास उन्नति प्रगति हुन नसक्ने बताएका छन्। स्वतन्त्रहरूका सोच हुन्छन् कि हुँदैनन्? केपी शर्मा ओलीले भने हुन्छन् भने बेग्लैले सोचेका मान्छेहरू आएर एउटै तालमा कसरी जान सक्छ भनेर प्रश्न गरेका छन्। सरकारमा पुग्न मात्र स्वतन्त्र भनेको हो कि भन्ने प्रश्नमा गर्दै ओलीले भने सरकारमा पुगिसकेपछि कसको सोच कसले मान्ने उनले कुरै होइन त्यो एउटा, तर हल्ला के चलाइएछ भने स्वतन्त्र भनेर चलाइदिन्छ, सम्भव हुने कुनै कुरै नभएको बताएका छन्। दुनियाँका मान्छे सबै पागल भएर दलीय सिस्टम आएको हो र भन्दै केपी शर्मा ओलीले पागलको संज्ञा दिएका छन्। भन्ने प्रश्न गर्दै केपी शर्मा ओलीले भने मेचीदेखि महाकालीसम्मको मान्छे एउटा कार्यक्रम र एउटा उद्देश्यमा चलेन भने राष्ट्र निर्माण कसरी हुन्छ भन्दै उल्टो प्रश्न गरेका छन्। देश बनाउन फरक फरक सोच भएका व्यक्ति नभई एउटै सोच र उद्देश्य भएका व्यक्तिहरू एक हुनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर सरकारले निर्णय गरे पनि आधिकारिक रूपमा अमेरिकालाई अहिलेसम्म जानकारी दिएको छैन। विपक्षी दलसँगै गठबन्धनमै रहेका दलहरूले यस विषयमा प्रश्न उठाइरहेका छन्। केही नेताहरूले एसपीपीसँग सम्बन्धित पत्र सार्वजनिक गर्नुपर्ने माग समेत गरिरहेका छन्। यसबीच परराष्ट्र मन्त्रालयले भने एसपीपीको पत्र सार्वजनिक गर्न नमिल्ने बताएको छ। आज परराष्ट्र मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले पत्र सार्वजनिक गर्न नमिल्ने बताएका छन्। यसअघि पत्र पठाउने बारे परराष्ट्र मन्त्रालयले मन्त्रालय अझै छलफलमा रहेकोले पत्र नपठाउन ढिला भएको मन्त्रालयकी लम्सालले जानकारी दिएकी हुन्। एसपीपीमा सहभागितालाई लिएर सदन र सडकमा आवाज उठेपछि मन्त्री परिषदले सहभागी नहुने निर्णय गरेको थियो। त्यस सम्बन्धी जानकारी गराउन परराष्ट्र मन्त्रालयलाई अधिकार दिएको थियो। सरकारले सहभागी नहुने भनेर निर्णय गरे पनि अमेरिकालाई जानकारी नगराएको भन्दै अहिले प्रश्न उठिरहेको छ। अझ एसपीपीको पत्र सार्वजनिक गर्न नमिल्ने भन्दै परराष्ट्र मन्त्रालयले जनतालाई जवाफ दिएको छ। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण खड्का अर्को साता चीन जाने भएका छन्। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जाने भएका हुन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा परराष्ट्र मन्त्री नारायण खड्का चीनको औपचारिक भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उनले अगस्त 9 देखि 11, साउनदेखि 24, 26 सम्मको चीन भ्रमण गर्ने बताइएको छ। दुई मन्त्रीहरूबीच 10 अगस्टमा चीनको छिङदाओमा आफ्नो प्रतिनिधि मण्डलको नेतृत्व गर्दै द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ। विदेश मन्त्री वाङ यीले मन्त्री खड्काको सम्मानमा रात्रिभोज आयोजना गर्ने बताइएको छ। मन्त्री खड्का 11 अगस्टमा स्वदेश फर्कने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज शुक्रबार राति जापान जाने भएका छन्। पार्टी निकट जनसम्पर्क समितिको कार्यक्रममा सहभागी हुन पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार राति नेपाल वायु सेवा निगमको विमान मार्फत जापान जान लागेका हुन्। पार्टीको कार्यक्रममा जापान जान लागेका पुष्पकमल दाहाल प्रचण्डलाई सत्तारूढ दल गठबन्धनले भ्रमण सफलताको शुभकामना दिएको छ। सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धन बैठकले प्रचण्डको भ्रमण सफलताको शुभकामना दिएको उनले जानकारी दिएका छन्।